कहाँ कहाँ भनेको छु?
भयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिरहेका छन्।
कहिले कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भनेर
त्यो कुरा बाहिर आएको होइन भनिसकेँ। ल सुन्नुहोस्, होइन होइन होइन, ल भन्नुहोस् अगाडि। अमेरिकाले सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ। अमेरिकाले सेना आउनु दिउँला, मैले आफैले पनि कसैले दिन्छ नेपालले? तपाईँहरू टाढा बस्नुहोस् आपसमा, के गर्नुभएको तपाईँहरूले यत्तिकै आपसमा टाढा बस्नु पऱ्यो कि तपाईँहरूले भनेको त्यही हो यार।
सभापतिज्यू, जस्तो प्रचण्डसँग तपाईँहरूको यो एमसिसीको मुद्दा अगाडि बढाउने विषयमा सङ्कल्प प्रस्तावमा सहमत भएको भन्ने खालको कुराहरू आइरहेको छ, यो के हो खास?
होइन, त्यो यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कोइरालादेखि सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन। मेरो बेला यति भएको कि चाहिँ नि क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा। त्यति कुरा हो। त्यो चाहिँ नि त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। अब त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकाले सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ। अमेरिकाले सेना आउनु दिउँला, मैले आफैले पनि कसैले दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसिसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिरहेका छन्।
कहाँ कहाँ भनेको छु? कहिले कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भनेर।
त्यो कुरा बाहिर आएको होइन भनिसकेँ। ल सुन्नुहोस्, होइन होइन होइन, ल भन्नुहोस् अगाडि।
अब एमसिसी पारित गर्ने सन्दर्भमा केही सहकारी छलफलहरू भएको छ त काहीँ?
होइन होइन, त्यो केही भएको छैन अहिले।
प्रचण्डसँग के छ सहमति?
प्रचण्डले सहयोग गर्छ भनेको छ, के छ? सोधिदिनु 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 सोध्नु त्यो सोध्ने बाहिर भन्ला उहाँहरूले।
जस्तो यो कार्यक्रममा पनि।
अथवा केही कारणले गर्दाखेरि एक खालको सिनेरियो क्लियर भएन राजनीतिमा भन्ने छ।
एउटा कुरा के भने
तपाईँको आग्रह अथवा केही छ कि
मेरो बहुमत पुगेको छैन, बहुमत चाहिन्छ चाहिँदैन भन्नुहोस् न, बहुमत चाहियो नि त।
होइन जसपाले छिटो निर्णय गरिदेऊ भन्ने त्यस्तो केही छ कि भन्ने?
होइन, अब मेरो कुरा भइरहेको तर कुरा कहाँ भन्छु यार अहिले
फेरि जसपा आएर सरकार वैकल्पिक सरकार बन्ने सम्भावना बाँकी छ?
मैले तँलाई भनिसकेँ, अहिले छैन, अहिलेसम्म छैन, भएपछि तँलाई भनिहाल, बोलाएर भन्नु के।
हस् दाइ, धन्यवाद।
धन्यवाद।
अरू मेलमा आउँछ है यो।